आज निकै महत्त्वपूर्ण दिन हो। सियासले विगत लामो समयदेखि जुन काम गर्दै आएको छ खोकनामा, त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ भिजनिङ वर्कसप गर्नुपर्छ भनेर धुलिखेलमा आज हामी गरिरहेछौँ। आजको सहभागितामा सङ्ख्याका आधारमा कुरा गर्दा हामी करिब करिब 27जना समूह खोकनावासीहरू विभिन्न पेसामा आबद्ध हुनुहुन्छ भने 8जना अनुसन्धानकर्ताहरू हुनुहुन्छ। त्यसमा चाहिँ 6जना सोसियल साइन्टिस्ट, सामाजिक विषयमा अनुसन्धान गर्ने व्यक्तिहरू हुनुहुन्छ भने 2जना चाहिँ सहरी योजनाकार अथवा अर्बन प्लानर हुनुहुन्छ आइयुईबाट, पुल्चोक इन्जिनियरिङ। हामीसँग आउने आज महानुभावहरूमा चाहिँ विपद व्यवस्थापन समितिका मान्छे हुनुहुन्छ, वडाका मान्छेहरू हुनुहुन्छ, विभिन्न राजनीतिक कर्मी हुनुहुन्छ, सँगै हामीसँग शिक्षा पेसामा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने उद्यमीहरू पनि हुनुहुन्छ, सामान्य कृषि पेसा गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, महिला तथा विपन्न समुदायबाट आउने व्यक्ति पनि हुनुहुन्छ, लगायत आप्रवासीहरूको पनि सहभागितामूलक एकदम उत्साहजनक सहभागिता छ। हामीले चाहिँ यसको लागि चाहिँ चारवटा फरक समुदाय बनायौँ। यसमा एउटा वडा समूह छ, वडाको सदस्यहरू, वडाका समितिका मान्छेहरू बस्नुहुन्छ भने अर्को चाहिँ विपद व्यवस्था समुदाय छ जसले चाहिँ विपद व्यवस्थापनको तर्फबाट उहाँले आफ्नो भिजन बनाउनुहुन्छ। त्यसै गरी तेस्रो समूह हाम्रो महिला तथा विपन्न समुदायको छ, त्यसमा हामीले उत्कृष्ट सहभागिता भइरहेछ भने चौथो समुदाय हामीले सानो खोकनाको बेग्लै समुदाय समूह बनाएर कुरा गरिरहेछौँ। सँगै हामी सहजकर्ता अनुसन्धानकर्ता साथीहरू पनि लाई उहाँलाई हामीले प्रत्यक्ष यसो गर्नुपर्छ हामीले भनेर के भनेका छौँ, तर उहाँसँग बसेर उहाँले भनेको कुरा सुनिरहेछौँ र त्यसलाई टिपोट गर्ने काम गरिरहेछौँ।
म आबद्ध रहेको समूह चाहिँ WDMC हो। समूह कार्यमा म एज अ फेसिलिटेटर सहयोग गरिरहेको भए पनि समग्र कामहरू उहाँहरू आफै गरिरहनु भएको छ। समग्रमा यो समूहले चाहिँ निकै राम्रो प्रतिफल दिन्छ जस्तो मलाई अनुभूति भइरहेको छ।
हामीले खोकनालाई आगामी 20 वर्ष होइन, आगामी 5 वर्ष, 10 वर्ष, 15 वर्ष त्यही टाइम फेजमा कहाँ कतिसम्म विकास र शिक्षा, स्वास्थ्य कतिसम्म पुर्याउन सकिन्छ भन्ने हामीले यहाँ समूहगतमा अनुभव गर्न पाए। यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि होस्।
समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध खोकना, समृद्ध खोकनावासी भन्ने जुन खालको प्रयास यहाँ भयो, यो असाध्यै सराहनीय छ। र मलाई लाग्छ यो अभ्यासबाट र तपाईँले यसलाई प्लानिङ प्रोसेसमा, अब योजनाको प्रोसेसमा लगेर नगरपालिकामा को सभाबाट पास गराउनु भयो भने, महानगरपालिकाको पासबाट गर्नु भने यो देशभरिका अरू वडाहरूले यो सिक्नेछ।
मैले पनि खोकनाको बेलामा धेरै थाहा पाएँ, उहाँहरूको भिजन कस्तो रहेछ, समूहभित्रै पनि डिफ्रेन्सेसहरू रहेछ, अनि कतिजना चाहिँ आफ्नो भोइसहरू नराख्नु हुँदो रहेछ, उहाँहरूलाई चाहिँ अलिक धेरै प्लेटफर्म दिनुपर्दो रहेछ, अलिकति इनेबलिङ इन्भाइरोमेन्टहरू क्रिएट गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ।
मैले चाहिँ यो सानो खोकनाको टिमलाई फेसिलिटेट गर्दैछु र यहाँ अन्य ग्रुपहरूको दाँजोमा चाहिँ यस टिममा चाहिँ थोरै सदस्यहरू पनि हुनुहुन्छ, इन्क्लुडिङ वान माइग्रेन्ट। अनि फेरि मलाई चाहिँ यो टिममा धेरै जसो सदस्यहरू चाहिँ लेस भोकल भएको जस्तो मैले अनुभूति गरेको छु, जसले गर्दाखेरि मलाई उहाँलाई फेसिलिटेट गर्न पनि अलिकति च्यालेन्जिङ नै भयो। तर पनि कोसिस गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ निकै सान्दर्भिक र राम्रा राम्रा कुराहरू उठाउनु भएको छ। राम्रै ग्रुप एक्सर्साइज भएको छ हाम्रो सानो खोकना टिमबाट पनि। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
समयमा यसको सानो रिपोर्ट ल्याउँछौँ र कस्तो साझा हुन्छ भनेर हामी तयार गर्छौँ। त्यसको लागि हामीले एउटा टास्क फोर्स बनाएका छौँ। एउटा साझा खोकनाको साझा धारणा अबको 20 वर्ष कस्तो हुनुपर्छ भनेर जुन भिजन आउँछ त्यो हामी बाहिर ल्याउने। म पनि धेरै उत्साहित छु। यहाँलाई धन्यवाद। धन्यवाद।